यो मेरो पहिलो भिडियो हो। तपाईहरुले टपिक त देखिसक्नुभयो होला। जीआरई क्वान्टको लागि कुन मेटेरियल फलो गर्ने त आज म यस टपिकमा तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिँदैछु। यो देख्न सक्नुहुन्छ, मैले यहाँ केही बुकहरूको नाम लेखेको छु र यो स्टेप बाई स्टेपै फलो गर्दा हुन्छ। सर्वप्रथम यदि तपाईको बेसिक नलेज अलि कम छ या पहिला पढेको कुराहरू बिर्सिनु भयो जस्तो लाग्छ भने सुरुमा म्यानहट्टन 1 to 6 set भन्ने क्वान्टको लागि बुक छ हैन। यो त्यति आवश्यक नपर्ला यदि तपाईको इन्जिनियरिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ भने या अरू कुनै ब्याकग्राउन्डबाट हुनुहुन्छ भने। र अर्को चाहिँ मगुसको भिडियो छ। यो भिडियोमा प्रत्येक च्याप्टर वाइज राम्रोसँग कन्सेप्टहरू क्लियर गरिएको छ। यो दुईटा मिलाएर हेर्दाखेरि तपाईको जहाँसम्म बेसिक कन्सेप्टहरू चाहिँ क्लियर हुन्छ। यस सँगसँगै यो प्रत्येक च्याप्टर पढ्दा पढ्दै म्यानहट्टन 5LB बुकबाट चाहिँ प्रत्येक च्याप्टरको क्वेसनहरू गर्दै जानु भने अलि इफेक्टिभ हुन्छ। म्यानहट्टन 5LB बाट चाहिँ यो डाटा इन्टरप्रिटेसनको क्वेसन नगर्दा नै फाइदा छ, यो जस्ट एउटा टाइम पास मात्र हुनेछ। त्यससँगै एकचोटि यो म्यानहट्टन 5LB भ्याए सकेपछि तपाईहरू सिधै मगुसको प्र्याक्टिस क्वेसनमा जानु होला। पहिला 589 क्वेसन थियो, अहिले अपडेट गर्दा गर्दै लगभग एराउन्ड 650 जति क्वेसनहरू छ यसको। यो सबै फाइलहरू तपाईले जुन कुनै ग्रुपको फाइलहरूमा पाउन सक्नुहुन्छ। यसपछि आउँछ एउटा पुरानो बुक छ, तर यो एकदम भरपर्दो बुक छ, नोभा भन्ने। यसबाट चाहिँ स्पेसिफिक टपिकहरू मात्र पढ्नु होला, जुन हो मैले यहाँ लिस्ट गराएको छु। यसमा चाहिँ एकदम राम्रो तरिकाले डिस्क्रिप्सन गरिएको छ यो च्याप्टरहरू। यो तिनटा बुक पढ्दा चाहिँ एकचोटि म्यानहट्टन 5LB भ्याएपछि मात्र मगुसको क्वेसन सुरु गर्नु होला र मगुसको सकेपछि बल्ल नोभाको बुक स्टार्ट गर्नु होला। अनि यो क्वेसनहरू सल्भ गर्दा गर्दै तपाईँले सर्वप्रथम जुन क्वेसन गर्दा फेरि मिस्टेक गर्नुहुन्छ त्यो क्वेसनलाई मार्क गर्नु होला, किनभने त्यो सेकेन्डचोटि रिभिजन गर्दा चाहिँ एकदम इफेक्टिभ हुन्छ। यसपछि तपाईँ जानुहोस् इटिएसको अफिसियल बुकहरूमा। इटिएसको अफिसियल बुकहरू चाहिँ हरूमा त्यस्तो धेरै क्वेसन त छैन, तर एकदम ट्रिकी क्वेसन भन्नाले इटिएसले कसरी तपाईँलाई ट्रिक गर्न सक्छ यस्तो क्वेसनहरू चाहिँ प्रशस्त रूपमा छ। त्यसपछि बिग बुकमा पछाडि यो तपाईँहरूले यो एन्सर हेर्नुभयो भने P+ भनेको हुन्छ, एउटा पर्सेन्टाइल ग्रुप हुन्छ, त्यसमा चाहिँ 50 भन्दा कम भएको प्रत्येक क्वान्ट क्वेसन चाहिँ गर्नुहोला। अनि डिआई प्रब्लम चाहिँ यो बुकलाई मात्र फलो गर्नुहोला, डिआई प्रब्लमको लागि चाहिँ अरू बुकहरू चाहिँ फलो नगर्नुहोला। त्यसपछि यो सबै सकेपछि तपाईँ म्यानहट्टनको यो 1 to 6 बुकको पछाडि एउटा ड्रिल सेट हुन्छ, इजी, मिडियम र हार्ड, यो टाइमली बेसिसमा दिनुहोला। अनि जुन क्वेसन रङ गर्नुहुन्छ त्यसलाई मार्क गर्न चाहिँ नबिर्सिनु होला। म्यानहट्टन 5L मा आफैमा एउटा एडभान्स क्वेसन भन्ने च्याप्टर पनि छ, त्यो क्वेसन तपाईँहरूले गर्दा नि हुन्छ नगर्दा नि हुन्छ, त्यस्तो इफेक्टिभ चाहिँ हुँदैन है। अब आयो मकको कुरा। मकमा चाहिँ विशेष गरी म्यानहट्टनको मक 6वटा छ, जसमा 5वटा चाहिँ पेड मक पर्छ, एउटा चाहिँ फ्री हुन्छ जुन तपाईँले वेबसाइटमा लगइन गर्ने बित्तिकै पाउनुहुन्छ। बाँकीका 5वटा चाहिँ तपाईँले पिडिएफहरू चाहिँ जुन कुनै ग्रुपमा पनि पाउन सक्नुहुन्छ। यसपछि कप्लानको मक, यो प्रिन्सटनको मकहरू हुन्छ। यिनी चाहिँ खास यो तपाईँले कति मार्क्ससम्म ल्याउन सक्नुहुन्छ भनेर इस्टिमेट चाहिँ गर्न मिल्दैन। यिनी जस्ट यो एउटा टाइम हुन्छ नि, यो तपाईँले आफूले आफूलाई टाइमली दिन सक्ने बनाउनको लागि मात्र यिनीहरू फलो गर्दा हुन्छ। त्यसपछिको मकहरू छोड्न नमिल्ने मकहरू भनेको यो इटिएसको मकहरू एउटा पनि छोड्न मिल्दैन। इटिएसको पछाडि त्यो अफिसियल गाइडमा पनि पछाडि तपाईँले देख्न सक्नुहुन्छ दुईटा पेपर बेस्ड मकहरू छ, त्यो अनिवार्य दिनु होला। अनि त्यसपछि आउँछ power prep 1, power prep 2। Power prep 1 भन्दा पनि पावर प्रेप 2 चाहिँ अलि तपाईँको एक्ज्याक्ट इस्टिमेट गर्न सक्छ कतिसम्म आउँछ भनेर। त्यसपछि फाइनल स्टेप भनेको तपाईँको यो केएमएफ को वेबसाइट छ, एउटा चाइनिज वेबसाइट छ, त्यसमा तपाईँको लगभग 12वटा सेटहरू छ प्रत्येक यो भर्बलको, क्वान्टको अनि एडब्लुएको। यो चाहिँ खास के भन्दाखेरि इटिएसको अर्को यो पावर प्रेप प्लस भन्ने हुन्छ जुन पेड मकहरू हुन्छ, त्यसलाई ग्रुप वाइज मिलाएर यो मकहरू सेट गरेको छ है। तिनी चाहिँ रियल क्वेसनहरू नै हो। तपाईँहरूले त्यस्तो यो 12वटा सेट चाहिँ अनिवार्य दिनु होला। यो 12वटा मध्येको अगाडिको 3टा चाहिँ तपाईँको पावर प्रेप 2 सम्म चाहिँ सँग चाहिँ मिल्न जान्छ, त्यो नदिँदा पनि हुन्छ। अब यसपछिका दुईटा अप्सनल बुक छन्, यो जिम्याटको अफिसियल बुकहरू र जम्बोरीको येल्लो बुकहरू। तपाईँहरूले यिनलाई गर्नुभयो भने तपाईँहरूको लागि राम्रो हो। यदि नगरे पनि त्यस्तो फरक चाहिँ पर्दैन, तर गर्नुभयो टाइम छ भने चाहिँ गर्नु भन्छु म। लगभग यदि तपाईँको इच्छा 165 प्लस छ भने चाहिँ यो दुईवटा बुक चाहिँ अनिवार्य गर्नु होला। हस् त साथीहरू, आजलाई यति नै। अर्कोचोटि म भर्बलको बारेमा केही बोल्नेछु, त्यसपछि चाहिँ एडब्लुएको बारेमा।